imagekhabar.com।
प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा ह्वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ? दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध राजा महाराजाको। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ।
नेकपाको एउटा पक्षका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन राजसंस्था पुनर्स्थापनाका लागि गराएको आरोप प्रधानमन्त्री तथा अर्का खेमाका अध्यक्ष केपी शर्मा ओलीलाई लगाएबाट इतिहासको पानामा थन्किएको दरबारको चर्चा चुलिएको हो। के अब राजसंस्था पुनर्स्थापना होला? प्रधानमन्त्री ओलीले पूर्व दरबारसँग सहकार्यकै लागि प्रतिनिधि सभा विघटन गराउनु भएको हो भन्ने जस्ता जिज्ञासाले ठाउँ लिन थालेको छ। यस सम्बन्धमा ओलीको जवाफ त आएको छैन, तर पूर्व दरबारियाहरू पृष्ठभूमिका राजनीतिज्ञ तथा विश्लेषकहरू राजनीतिमा असम्भव केही छैन भन्न थालेका छन्। अहिलेको व्यवस्था असफल भएको डङ्का पिट्न थालेका छन्। पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन राजसंस्था फर्काउने गरी राजनीतिक सहकार्य हुन सक्ने ठान्नुहुन्छ।
सबै राजनीतिक शक्तिहरू देशले अर्को ठुलो द्वन्द्व या विद्रोह बिहोर्नुभन्दा अगाडि नै अहिले हिँडिराखेको मार्गचित्र संशोधन गर्नमा र नयाँ सम्झौता गर्नमा एक ठाउँ आउनु पर्यो। देशले क्षति नबिहोरिकन नयाँ मार्गचित्र बनाउनु पर्यो, जहाँ राष्ट्र प्रमुखको रूपमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो नयाँ प्रणाली नयाँ सम्झौता गरेर अब हामी अगाडि जानुपर्दछ भनेर मैले चाहिँ निरन्तर रूपमा भनिराखेको छु र अहिलेको समस्याको निदान पनि त्यही हो।
उसो त पूर्व राजावादीहरूले राजा आऊ देश बचाऊ भनेर बारम्बार सडकमा कुर्लिन छाडेका छैनन्। विश्लेषक बालकृष्ण न्यौपानेले प्रधानमन्त्री ओलीसँग पूर्व दरबारियाहरूको सहकार्य हुन सक्ने ठान्नुहुन्छ।
अब हिँड्दै जाँदा कहाँ पुगिन्छ त्यो त राजनीति, अघि मैले भने नि, हो माओवादी र काङ्ग्रेस एक हुन्छ भन्ने कसैको कल्पना थियो? थिएन नि। उनीहरू त संसदीय व्यवस्थाको विरुद्धमा गरेको आन्दोलन। उनीहरूले यो संसदीय व्यवस्थालाई के भन्थे? खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भन्थे। अहिले त्यही संसदीय व्यवस्था रक्षाका लागि यिनीहरू सडकमा छन्। त्यसैले राजनीतिमा जे पनि सम्भावनाको खेती छ।
पूर्व पञ्चहरू स्वाभाविक रूपमै राजतन्त्र पुनर्स्थापनाको पक्षधर हुन्। उनीहरूले सार्वजनिक रूपमै यो मुद्दाको वकालत गर्दै आएका छन्। तर राजतन्त्रलाई इतिहासको पानामा सीमित गर्ने आन्दोलनका सहयात्रीहरूले नै एकले अर्कालाई पूर्व दरबारियासँग साटघाट बढाएको ठान्नुले देशको राजनीति कुन दिशामा जाने हो भनेर सर्वसाधारणले ल काट्नै नसक्ने अवस्था बनाइदिएका छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी राममान डङ्गलका साथमा सुरेन्द्र भण्डारी र खिलना ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow